नमस्कार। किशोर किशोरी लक्षित यौन तथा प्रजनन स्वास्थ्यका विषयमा जानकारी दिने यो हो कार्यक्रम कुरा किशोर किशोरीका। विश्वव्यापी रूपमा अध्यापन भइरहेको बृहत यौनिकता शिक्षाभित्रका मूल 8वटा दृष्टिकोणलाई हामीले टेलिभिजन कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका छौँ। यसअघिका 5वटा श्रृङ्खलामा हामीले पहिलोमा सम्बन्ध, दोस्रोमा मूल्य, अधिकार, संस्कृति र यौनिकताको विषय, तेस्रोमा लैङ्गिकताको बुझाइ, चौथोमा हिंसा र यसबाट सुरक्षित रहने उपाय र पाँचौंमा स्वास्थ्य र निरोगिताका सिपहरूको बारेको दृष्टिकोण प्रस्तुत गर्यौं। आज हामी छैटौं विषय अर्थात् मानव शरीर र विकासका बारेमा तयार पारिएको श्रृङ्खला प्रस्तुत गर्दैछौँ। आउनुहोस्, खुलेर बोलौँ, मिलेर हेरौँ। परिवार नियोजन सङ्घको सहयोगमा आइसिआइडीबाट उत्पादित यो कार्यक्रम कुरा किशोर किशोरीका। दर्शकवृन्द, उमेर बढेसँगै शरीरको विकास क्रमले तीव्रता लिन्छ। यो बेलामा धेरै खालका कौतूहलता जन्मिन्छन्, जुन स्वाभाविक पनि हो। ती कौतूहलताको निराकरण गर्ने उपाय हुन्छन्। त्यो उपाय भनेको संवाद नै हो। परिवार, साथी, शिक्षकसँग यो उमेरमा हुनुपर्ने संवाद नभइदिँदा किशोर किशोरीको कौतूहलता झन झाँगिँदै जान्छ। प्रजनन प्रक्रिया, रजस्वला, यौन सम्बन्ध आदि बारेमा बुझ्नु जरुरी छ। त्यसैले आजको श्रृङ्खलामा हामी तपाईहरूलाई यही विषयमा बुझाउने प्रयास गर्नेछौँ। सुरुमा हेरौँ यो छोटो रिपोर्ट।
किशोर अवस्थामा प्रजननका लागि आवश्यक हर्मोन उत्पादन त भएको हुन्छ, तर परिपक्व भइसकेको हुँदैन। त्यसैले त भनिन्छ बिहेबारी बिस पारी भनेर। अनि प्रजनन अवस्थाको पहिलो रूप हो रजस्वला। सामान्यतया 28 दिनको फरकमा योनिबाट रगत आउने प्रक्रियालाई रजस्वला वा महिनावारी वा छाउ वा नछुने भएको वा पर सरेको भन्ने गरिन्छ। यो प्रक्रिया करिब 5 दिन चल्छ। यो बेला महिलाका लागि निकै पीडादायक समय पनि भएकाले यो समयमा पर बस्ने, नछुने होइन बरु सबैले सहयोग गर्ने अवस्था बन्नुपर्छ भने महिलाले पनि सेनिटरी प्याड प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने गर्नुपर्छ। विवाह गर्ने उमेर र प्रजनन प्रक्रियासँगै धेरै कुरा जोडिएका हुन्छन्। यौन सम्बन्धका क्रममा पुरुषबाट निस्कने शुक्रकीट र महिलाबाट निस्कने डिम्बको मिलनपछि नै गर्भ रहन्छ। विश्व स्वास्थ्य सङ्गठनले 10 वर्षदेखि 19 वर्षसम्मको उमेरलाई किशोर अवस्था भनेको छ। यो अवस्थामा केटाहरूमा स्वर धोद्रो हुने, दारीजुङ्गा पलाउने, शरीरका विभिन्न ठाउँमा रौँ आउने, लिङ्ग तथा अण्डकोषको आकार बढ्ने हुन्छ भने केटीहरूमा महिनावारी सुरु हुने, स्तनको आकार बढ्ने, गुप्त अङ्गमा रौँ पलाउने, योनि तथा पाठेघरको आकार बढ्ने जस्ता परिवर्तन देखा पर्दछन्। यो सँगै मन चञ्चल हुने, छिटो रिस उठ्ने, एक्लै बस्न मन पराउने, सोचाइहरू परिवर्तन भइरहने जस्ता लक्षण देखिन्छन्। तर यही उमेरमा कोही होचो हुन्छ त कोही अग्लो, अनि कोही कालो हुन्छ त कोही गोरो। शारीरिक बनौट फरक फरक हुन्छ। यो अवस्थामा ऊ त्यस्तो र म यस्तो भन्ने भावना पैदा भयो भने यसले अरू जटिलता ल्याउन सक्छ। तर खासमा के हो भने हाम्रा वंशज, वातावरण, खानपान र जीवनशैलीले यस्तो अवस्थालाई प्रभाव पार्ने भएकाले यस्ता विषयमा किशोर किशोरीले तनाव लिनु भने पटक्कै हुँदैन।
आफ्नो आकार, वर्ण र स्वभावका विषयमा लिइने तनावले झन जटिलता उत्पन्न गर्दछ। त्यसैले प्रजनन अवस्थाको विकास हुँदै गर्दा आउने स्वाभाविक परिवर्तनबारे यथेष्ट जानकारी लिँदै आफूलाई त्यही अनुरूप बुझ्नु किशोर किशोरीका लागि हितकर हुन्छ। तर आफ्नो अवस्था र विकास क्रमलाई कसरी थाहा पाउने? यो अवस्थामा के के त्यस्ता परिवर्तन हुन्छन् बुझौँ है त। सहकर्मी शिव अधिकारीले यसै विषयमा कुराकानी गर्नुभएको छ। आउनुहोस् त्यो संवाद हेरौँ।
यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर।
डाक्टर साहब, यो किशोर किशोरीहरूको उमेरसँगै भनौँ न 10 पछाडि चाहिँ उमेरसँगै विभिन्न खालका परिवर्तनहरू आउँछन्। उनीहरूले चाहिँ त्यो परिवर्तनलाई यो स्वाभाविक रूपमा मान्दैनन् र अरूसँग सेयर पनि गर्न सक्दैनन्। ठुला घर परिवार समाजसँग पनि सेयर गर्न लजाउँछन्, हाम्रो सोसाइटी यस्तो छ नि त। त्यो अवस्थामा त्यो किशोर किशोरीहरूमा कस्तो खालको मनोभावना आउँछ?
किशोर किशोरी भन्ने बित्तिकै अघि जुन यहाँले भन्नुभयो होइन, 10 वर्ष पछाडिको, हामीले 9-10 वर्ष पछाडिको चाहिँ शरीरमा हुने सामान्य प्रक्रियागत चेन्जेसहरू होइन, हामीले एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ जुन यो परिवर्तन चाहिँ हर्मोन भन्छौँ हामी, जुन चाहिँ शरीर विकास हुने क्रमसँगै विभिन्न रूपमा ती हर्मोनहरू चाहिँ शरीरमा बन्न सुरु गर्छ होइन। हाम्रो दिमागबाट भने मस्तिष्कबाट परिचालित हुन्छ र शरीरका विभिन्न अङ्गहरूले बनाउँछन्, जस्तो पाठेघरसँगै रहेका ओभरी या अन्डकोशले बनाउँछन्, कति कति चाहिँ हाम्रो किडनीमाथि अर्को हामी सुप्रारेनल ग्ल्यान्ड भन्छौँ, तिनीहरूले बनाउँछन् होइन। विभिन्न तौरबाट आउने ती हर्मोनहरूको कारणले गर्दा चाहिँ यी परिवर्तनहरू आउँछन्, जुन बुझेर आफूले त बुझिँदैन, ती किशोर किशोरीले त मेरो उसमा के भइरहेछ भनेर भित्रको बुझाउँदैन, तर डेफिनेटली र परिवर्तन पनि कुन हिसाबमा आउँछ भन्दाखेरि शारीरिक रूपमा आउँछ, मानसिक रूपमा आउँछ र यसले लिएर आउने सामाजिक रूपमा पनि यो परिवर्तन चाहिँ, यी तिनवटा चिज चाहिँ परिवर्तित हुन्छन् एक हिसाबले हेर्ने हो भने। जस्तो बच्चा जन्मेपछिको 1 वर्ष हुँदाखेरिको जुन चेन्जेस आउँछ, त्यही बच्चा 3 वर्ष भएपछि चाहिँ उसले अर्को मान्छेको बारेमा बुझ्न खोज्छ नि। अझ त्यति बेर हामी हर्मोनलाई त्यति धेरै भन्दैनौँ होइन, जुन यो हामी अहिले किशोर अवस्थाका कुरा गर्दाखेरि त यसमा हर्मोन प्रिडोमिनेन्टली नै आउँछ होइन, तर त्योभन्दा अगाडि पनि एकअर्काप्रतिको कौतूहलता, त्यो त हामीले जन्मिँदादेखि नै जति उमेर बढ्दै जान्छ त्यो सँगै आउँछ भने अब हर्मोनले गर्दाखेरि चाहिँ बिस्तारै अर्को लिङ्गप्रतिको आकर्षण होइन, आफ्नै शरीरप्रतिको पनि कति चिज चाहिँ अनभिज्ञताले गर्दाखेरि कहिले एक हिसाबले मानसिक तनाव लिएर आउँछ भने कहिले चाहिँ जिज्ञासा लिएर आउँछ, यो के होला होइन, मेरो अर्को साथीकोमा छ कि छैन, अथवा मलाई यसले के समस्या दिने हो कि के हो भन्ने यस्ता खालका चिजहरू चाहिँ शारीरिक रूपमा आउँछ भने यसले मानसिक परिवर्तन पनि सँगसँगै गरायो। हाम्रो हर्मोनले जुन अघि मैले कुरा गरेँ, हर्मोनले लिएर आउने मानसिक जुन परिवर्तन छ त्यसमा यो शारीरिक परिवर्तन पनि सँगसँगै मिसिन्छ र त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली उनीहरू बढी जिज्ञासु हुने एकअर्काप्रति र आफ्नै शरीरप्रति पनि जुन अनभिज्ञता अथवा जिज्ञासुपन दुइटैले गर्दाखेरि चाहिँ चेन्जेसहरूसँग अलिकति बढी चाहिँ चाँडै अभ्यस्त हुन खोज्छन्। फेरि त्यसलाई जति सक्दो चाँडो हामी बुझिसकौँ र जति सक्दो एक हिसाबले इभन एक्सपेरिमेन्ट गर्न पनि खोज्छन् कि कति अवस्थामा चाहिँ म बुझिहाल्नको लागि ओके म यो गरिहालेँ भने मैले बुझ्छु भन्ने हिसाबको पनि सँगसँगै हुन्छ। र अब जस्तो 9-10 वर्ष भएपछि सामान्यतया हेर्ने हो भने केटीहरूमा महिनावारी सुरु हुन्छ होइन, जसलाई हामी रजस्वला पनि भन्छौँ, मेन्स्ट्रुएसन सुरु हुन्छ। र धेरैजसो हेऱ्यो भने अहिले त हाम्रो यो इन्भाइरोमेन्टल चिजले गर्दाखेरि अथवा खानपानको कारणले गर्दा पहिलातिर 14-15 वर्षपछि रजस्वला हुन्थ्यो भने अहिले आएर 9-10 वर्षकै बच्चीहरूमा रजस्वला जुन सुरु हुन्छ होइन। एक हिसाबले यो हेर्ने हो भने प्युबर्टी पनि भन्छौँ यो त्यो उमेरलाई, जति बेर चाहिँ हाम्रो यो शारीरिक चेन्जेस आयो, हर्मोनल चेन्जेसले गर्दा रजस्वला सुरु हुन्छ र शरीरमा विभिन्न भागहरूमा यो रौँहरू पलाउन सुरु गर्छ, कति आकारहरू परिवर्तन हुन्छ र एक हिसाबले हेऱ्यो भने अब हामीले यसै देख्दाखेरि हाइटमा होइन त्यो पनि सँगसँगै लम्बाइ, आकार सबै चिजमा परिवर्तन हुन सुरु गर्छ।
यो किशोर किशोरीहरूको यो उमेर बढ्दै जाँदाखेरि 10, 11, 12, 13 हुँदै जाँदाखेरि चाहिँ त्यो फ्यामिलीले पनि अलि असहज महसुस गर्छ नि होइन, जस्तो अलिकति चञ्चले हुने, अनि त्यसपछि एक्लै बस्न रुचाउने, कस्तो एक्लै बस्छ भन्ने खालको फ्यामिलीले पनि, अनि त्यसपछि अलिकति आफ्ना कुराहरू सेयर गर्न भन्दैन गोप्य राख्न रुचाउने, त्यो खालको परिवर्तन हुन्छ नि, त्यो स्वाभाविक परिवर्तन हो नि त्यो होइन?
एकदमै स्वाभाविक हो। फेरि यो कस्तो भने हामी जुन यो त्यति बेरको एक हिसाबले हेऱ्यो भने टिनेज भन्छौँ कि होइन, 12बाट 13 लागेपछि फ्रम 12 टु 13लाई टिन एज भनेर होइन। त्यसरी त्यो उमेरमा डेफिनेटली आफू एक्लै बसौँ अथवा आफ्ना साथीसँग गफ गरौँ, तर परिवारसँग चाहिँ धेरै सेयर गर्न खोज्दैनन् होइन। अब कतिचोटि चाहिँ त्यही हो, परिवारले अघि नै मैले भने नि सामाजिक तौरले पनि परिवर्तन। अब यदि केही गरी चाहिँ परिवारले त्यो चिज बुझेर त्यसलाई राम्रोसँगले डिल गर्न सकेन भने चाहिँ अनि यसले चाहिँ समस्या लिएर आउन सक्छ। एकाकीपनलाई उनीहरूले कसरी गर्न खोज्छन् भने फेरि अहिलेको समाजमा मोबाइल बच्चा बच्चीको एकदमै सजिलो पहुँचमा पुगेको छ, इन्टरनेट एकदमै सजिलो पहुँचमा छ होइन। मोबाइल कम्प्युटरहरूको माध्यमले गर्दाखेरि चाहिँ अब उनीहरूले के चिज राम्रो हामीले हेर्न हुन्छ र के चिज हुँदैन नै उनीहरूले छुट्याउन सक्ने अवस्थामा छैनन्। एकदमै जिज्ञासु छन्, तर मैले यो चिज हेर्न हुन्छ, मैले यो चिजमा चाहिँ जान हुँदैन भनेर उनीहरूले थाहा पाउँदैनन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ कति चिज चाहिँ उनीहरूले हेर्न नहुने कन्टेन्टहरू पनि हामी जुन भन्छौँ होइन, जुन चाहिँ उनीहरूको उमेर पुगेको छैन भन्छौँ। अहिले जुन अब यो शारीरिक चञ्चलताको कुरा गर्नु पऱ्यो भने जुन चाहिँ अहिले उनीहरूको उमेर भइसकेका छैन, जुन चाहिँ एक हिसाबले हेर्ने हो भने उनीहरूले 19-20 वर्ष नभइकन हामी त्यसै पनि अहिले नै सरकारी तौरबाट हेऱ्यो भने पनि 18 वर्षभन्दा मुनि बिहे गर्न पाइँदैन भनेको छ नि होइन।
20 वर्षभन्दा तल पाइएन, हजुर, 20 बिहेबारे 20 पारी भन्छ।
अझ अहिले 20 पुर्याइसकेको छ, 16 थियो, 16 थियो, 16बाट लिगल्ली 18 भनेको छ, तर हामी अझै पनि 20 त्यसलाई अझै तन्काउँदैछौँ होइन। त्यो हिसाबले किन पछाडि भनेको भन्दाखेरि त्यही सानो उमेरमा हुने शारीरिक सम्पर्कका कारणले गर्दा आउन सक्ने समस्याहरू अथवा जुन हामी टिनेज प्रेग्नेन्सी भन्छौँ, किशोर अवस्थाको यो प्रेग्नेन्सी अथवा त्यसले लिएर आउन सक्ने कम्प्लिकेसन्सहरू, यी सबै चिज चाहिँ उ गर्नको लागि, बचाउनको लागि नै हामी उमेर पनि पछाडि सार्दैछौँ। नभए त बिहेबारी 16मा हुने र 20मा हुनेले के नै फरक पार्थ्यो र होइन। एक हिसाबले यदि त्यसले दुष्परिणाम लिएर नआउने हो भने त्यही हो, सानो उमेरमा पनि जति सक्दो यिनीहरूले चाहिँ सामाजिक तौरले जुन चाहिँ परिवारका सदस्यहरूले बुझेन, ठुला मान्छेले बुझेन भने चाहिँ बच्चा एकाकी हुनसक्छ, कति चिज सेयर गरिदिँदैन, त्यसले गर्दाखेरि केही समस्या आछ भने पनि त्यो थाहा हुने भएन।
यो शारीरिक विकासकै क्रममा हेर्ने हो भने जस्तो अघि पनि तपाईँले भन्नुभयो कतिपय वंशाणुगत कुराहरू पनि हुन्छ होला होइन, शरीर विकासको क्रममा हेर्ने हो भने। अनि त्यो एजमा चाहिँ उसले ठ्याक्कै छुट्याउन सक्दैन डिफ्रेन्सेसहरू, अनि अर्कोसँग दाँज्ने होइन, अर्कोसँग दाँच्दाखेरि चाहिँ त्यसले दिने फेरि मानसिक पीडा पनि बढी नै हुन्छ होला होइन।
डेफिनेटली। अब त्यसमा विभिन्न हिसाबले दाँजिने भनेको एक हिसाबले एउटा मेरो हाइट कम छ या वेट कम छ भनेर दाँजिन सक्ने भए, अथवा मेरो विकास अलिकति पछाडि, जस्तो मेरो साथीकोमा स्तन पुरा रूपमा विकास भइसकेको छ, मेरोमा किन छैन, उसकोमा महिनावारी सुरु भएको छैन, मेरोमा किन चाँडै सुरु भयो होइन, मलाई त्यो भएर मैले परिवारमा भन्न मिल्छ कि मिल्दैन, साथीभाइलाई सेयर गर्न मिल्छ कि मिल्दैन। जस्तो परिवारमै पनि हामीले हेऱ्यो भने जसको घरमा बुवा दाईहरू डेफिनेटली भइहाल्नुहुन्छ होइन, त्यो घरमा अब अझ अहिले अब त अलिकति परिवर्तन हुँदैछ सामाजिक संरचना ऊहरू पनि, नभए पहिलाको हिसाबले हेर्ने हो भने रजस्वला भएको बेलामा महिनावारी हुँदाखेरि छुन मिल्दैन, अझ 12-13 दिन एक्लै बस्नुपर्छ होइन सुरुको महिनाहरूमा। ती हिसाबले गर्दाखेरि पनि बच्चीहरू भन्न डराउने एक हिसाबले हुन्छ नि, लुकाउन खोज्ने, त्यसले गर्दा झन् सामाजिक र मानसिक समस्या पनि दिने भयो। आउने यो साधारण फिजियोलोजिकल चेन्जेस थियो, कुनै समस्या होइन होइन, महिनावारीलाई हामीले बुझ्यौँ भने, तर त्यसलाई एक हिसाबले त्यो परिवारमा भन्न सकेनन् भने त्यसले डेफिनेटली समस्या त लिएर आइहाल्ने भयो होइन। त्यसले गर्दाखेरि उनीहरूले आफूलाई सफा सुग्घर राख्न सक्छन् कि सक्दैनन् परिवारमा नभनेपछि होइन। जुन चिज आमा दिदीहरूले सिकाउन सक्थे, दिदीबहिनीहरू भएको घरमा त अझ त्यति धेरै आफूभन्दा अगाडिको कसैलाई भइसकेको छ भने जहिले पनि सेयर गर्ने बढी हुन्छ। तर जुन घरमा चाहिँ आमा छन् अथवा दाई बुवाहरू हुनुहुन्छ, आफूसँग सेयर गर्ने छैन र यदि आमासँग सेयर गर्न सकेनन् भने चाहिँ त्यो बेलामा प्रब्लम आउँछ छोरीहरूकोमा भने। छोराहरूकोमा हेऱ्यो भने पनि त्यही नै हो।
किशोर किशोरीले चाहिँ कसरी बुझ्ने त्यसलाई? अब my body my respect भन्ने हिसाबले हेर्ने हो कि मसँग जे छ त्यसैलाई रेस्पेक्ट गर्छु भन्ने हो कि?
अब यो हिसाबले हेर्दाखेरि यो त फिजियोलोजिकल, मैले भने नि साधारण हाम्रो उमेरसँग आउने परिवर्तन हो हैन। जसरी 50 वर्ष ल म 60 वर्ष लागेपछि मलाई बुढ्यौली लाग्यो भन्न सुरु गर्छौँ नि हामी, त्यही हिसाबले 10 वर्ष भएपछि म अब किशोर अवस्थामा गएँ, बालपनबाट म किशोर अवस्थामा प्रवेश गर्दैछु है भनेर बुझ्नु पर्यो हैन। तर अब के हुन्छ भने म 60 वर्षको हुँदाखेरि मैले धेरै वर्ष भोगिसकेँ भने उनीहरूले त बालपनबाट त्यो गरेर गर्दाखेरि दिमाग त्यति धेरै विकसित भएको हुँदैन, मस्तिष्कले बुझ्न सक्दैन। यसमा उनीहरूले बुझ्ने त छँदैछ, हाम्रा अभिभावक र शिक्षकले बुझाउनु पर्ने पनि त्यत्तिकै धेरै। यसमा जिम्मेवारी चाहिँ बढी त्यो बच्चाकोमा भन्दा नि बच्चाको वरिपरिकालाई चाहिँ बढी जिम्मेवार हुन्छ।
यो अर्ली एजमा हुने जुन सेक्सुअल रिलेसनका कारण, यौन सम्बन्धका कारण केही जटिलताहरू आउन सक्छन् भोलिका दिनमा? यो क्यान्सरदेखि लिएर यस्ता खालका अरू, अब HIV एड्सका कुरा अहिले नगरौँ, त्योभन्दा बाहेकका अरू जटिलताहरू केही आउन सक्छन्?
डेफिनेटली होइन। जुन हाम्रो अघि हामीले कुरा गर्यो जिज्ञासुपन, त्यो जिज्ञासुपनले हाम्रो शारीरिक परिवर्तन भएको छ। अब हामी बच्चाबाट एकैचोटि ठुलो महसुस गर्न सुरु गरेका छौँ होइन। फेरि त्यो उमेरमा जब हामीलाई यो हर्मोनल भनौँ, हाम्रो शारीरिक अवस्थाले भनौँ, यसले के एउटा मानसिक प्रभाव पार्छ भने म त ठुलो भइसकेँ होइन, मैले गर्न हुने र गर्न नहुनेको बाउन्ड्री हामीले आफूले बच्चा बच्चीले छुट्याउन सक्ने अवस्थामा हुँदैनन् होइन। त्यो हुने बित्तिकै जुन चाहिँ हाम्रो गर्भधारणका कुरा आए होइन, अर्ली टिनेज प्रेग्नेन्सी अथवा अर्ली प्रेग्नेन्सी जुन हामी भन्छौँ होइन, त्यो अवस्थामा र त्यसको लागि यो शारीरिक सम्बन्ध त एकदमै फेरि अहिलेको समाज परिवर्तन भइरहेछ, हामीले पनि देखिरहेछौँ। यो इन्टरनेट जुन अहिले आएको छ, मोबाइलको एक्सेसमा, हाम्रो कम्प्युटरको एक्सेसमा र इन्टरनेटले गर्दाखेरि त अहिले हामीले, मैले अघि नै भने नि, के हेर्न हुने र कुन कन्टेन्ट चाहिँ हाम्रा बच्चा बच्चीले हेर्न हुन्छ र कुन कन्टेन्ट चाहिँ किशोर अवस्थाकै कुरा गर्दाखेरि पनि कुन चाहिँ हेर्न हुँदैन भनेर डिस्टिङसन हामीले गर्न मिल्ने नै छैन। हुन त कति चिज हुँदैन भनेर लेखिएको हुन्छ, तर पनि अहिले हामीले टिभीमा प्रसारण हुने सामग्रीहरू होइन, यी सबै चिजले गर्दाखेरि चाहिँ उनीहरूलाई उमेर पुग्नुभन्दा पहिला नै ठुलो बनाइदिइसकेका छ। त्यो हुने बित्तिकै शारीरिक सम्पर्क राख्न पनि उनीहरू त्यत्तिकै नै जिज्ञासु हुन सक्छन् होइन। जुन हिसाबले एकअर्काप्रतिको जुन यो एक्सप्लोरेसन भन्छौँ अथवा एकअर्काप्रति जान्ने जुन चाहिँ चाहना हुन्छ, त्यो हिसाबले हेर्दाखेरि र समाज पनि बिस्तारै परिवर्तन भइरहेछ होइन। जुन चाहिँ पहिला हामी गर्न हुँदैन होइन, जस्तो अहिले पनि हुन त हाम्रो समाजमा के छ भने बिहेबारी अगाडि चाहिँ शारीरिक सम्पर्क वर्जित नै भन्ने हिसाबले हामीले बुझेका छौँ नि। तर अब हाम्रा बच्चा बच्चीले जुन बाहिरको संस्कारसँग भिज्दै गएपछि त्यो बुझे पनि उनीहरू त्यसलाई मान्ने पक्षमा छैनन्। र अब बिस्तारै हामीले पनि अब त्यो भएपछि हामीले जबरजस्ती त गर्न सक्दैनौँ, बरु के बुझाउन सक्छौँ भने सेफ सेक्स प्र्याक्टिस।
डाक्टर साहब, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, जस्तो यो क्यान्सरको विषयमा जस्तो त्यो सेफ सेक्स प्र्याक्टिसै गरे पनि अर्ली एजमा हुने त्यो सेक्सुअल रिलेसन, यौनिक सम्बन्धले त्यो खालको जटिलता ल्याउँछ कि अथवा त्यो साधन प्रयोग गरेर उनीहरू सुरक्षित भएर गर्दाखेरि चाहिँ त्यो सम्बन्ध राख्दाखेरि चाहिँ समस्या आउँदैन, भोलि के हुन्छ?
यो शारीरिक सम्पर्कको उसमा पनि जसको चाहिँ कलिलो उमेरदेखि नै हामी अर्ली सेक्सुअल डेब्युट एज भन्छौँ क्या, त्यसको मुख्य कारण त यो HPV virus त भइहाल्यो। त्यो भाइरस चाहिँ कसरी चाहिँ पाठेघरसम्मको मुखसम्म पुग्छ भन्दाखेरि चाहिँ शारीरिक सम्पर्कको माध्यमले पुग्छ। र कुन महिलाहरूमा चाहिँ त्यहाँ पुगे पनि त्यसले सबैलाई क्यान्सर त गराउने होइन होइन, 80% त्यो आफै निख्रिन्छ। तर कसलाई चाहिँ क्यान्सर गराउँछ भन्दाखेरि चाहिँ जसको चाहिँ चाँडै नै शारीरिक सम्पर्क सुरु भएको छ, एकदमै धेरै हाम्रो सेक्सुअल एक्टिभिटीमा रिलेटेड छ कि यो भाइरसको जुन इफेक्ट चाहिँ त्यो हेऱ्यो भने चाहिँ त्यही नै जुन अहिले हामी कुरा गरिरहेछौँ, जति चाँडै शारीरिक सम्पर्क हुन सक्छ, त्यो भाइरसले धेरै समयसम्म त्यो शरीरमा बस्ने मौका पाउँछ। त्यही भाइरस 20 वर्ष पछि सर्यो भने त्यसले शरीरले निखार्ने सम्भावना बढी हुन्छ भने 14-15 वर्षको किशोरीमा भित्र गएर त्यसले इन्फेक्सन गर्न सुरु गर्यो भने त्योसँग धेरै समय हुन्छ क्यान्सर गराउन सक्ने र त्यो किशोरीलाई चाहिँ पछि गएर क्यान्सर हुन सक्ने सम्भावना बढी हुन्छ भनेर भन्छौँ। र यहाँले भने जस्तै अरू सँगसँगै जुन हामी सेक्सुअली ट्रान्समिटेड डिजिजका कुरा गर्छौँ होइन, HIV, ती त सँगसँगै हुने छँदैछन् भने क्यान्सर पनि हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। एचआइभीलाई अलिकति यो हामी जुन कन्डोमले बचाउँछ भनेर जुन शारीरिक सम्पर्क गर्दाखेरि सुरक्षाका अपनाऊ भनेर भन्छौँ, तर एचपिभी भाइरस चाहिँ इभन हामीले यो कन्डोम नै प्रयोग गरे पनि सर्न सक्ने सम्भावना इभन साधारण छालाको माध्यम टचले मात्रै पनि जान्छ भन्छौँ कि होइन। हाम्रो यो जननेन्द्रियहरू चाहिँ छोएर मात्रै पनि यो भाइरस सर्न सक्छ एकअर्कामा भनेर भन्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सर्न सक्ने इभन सुरक्षित सेफ सेक्स नै भने पनि सर्न सक्ने सम्भावना उत्तिकै हुन्छ।
यो किशोर किशोरीहरूमा नै एउटा अब अलिकति एज 12, 13, 14, 15 हुँदै गइसकेपछि उसलाई मेरो प्रजनन अङ्ग, किनभने उसलाई ठुलो त्यो चिन्ता सुरु भइसकेको हुन्छ नि, मेरो प्रजनन अङ्ग कस्तो छ, त्यो भोलि प्रजनन गर्न सक्ने मेरो सामर्थ्य रहन्छ कि रहँदैन होइन। त्यसका लागि न्यूनतम कतिपयले चाहिँ बाहिर भनेका रुमरहरू चाहिँ सुनिराखेका हुन्छ नि त, त्यसले गर्दाखेरि उनीहरूलाई झन् बढी कन्फ्युजन हुन्छ। यो कुरालाई डाक्टर साहबले क्लियर गरिदिनुहोस् न।
यसमा चाहिँ कस्तो हो भने प्रजनन क्षमता भनेको जबसम्म हामी साँच्ची नै त्यसलाई एक हिसाबले त्यो टेस्टेड हुँदैन नि होइन, तबसम्म कहिले पनि प्रेडिक्सन हुँदैन कि। जस्तो महिनावारी भएन भने त्यो एउटा चिज भयो होइन, जस्तो 16 वर्ष भइसकेको छ बच्ची तर महिनावारी सुरु भएन भने त्यति बेर हामी डेफिनेटली अरू केही कमी कमजोरी छ कि भनेर डाक्टर कहाँ गएर जचाउनु पर्ने आवश्यकता त्यो बेलामा आउँछ होइन। तर जस्तो अहिले 10 वर्षको बच्चीले ओहो मेरो के छ भनेर त्यो हिसाबले त्यो चिन्ता गर्ने चाहिँ त्यसमा प्रेडिक्सन गर्न सक्ने के पनि प्यारामिटर्सहरू हुँदैन। हामी त्यो बच्चीलाई जहिले पनि एकदमै सक्षम छ भनेर मान्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले एउटा चिज चाहिँ के मान्छौँ भने बच्ची सक्षम छ प्रजनन क्षमतामा, अहिले हामीले डाउट गर्नुपर्ने के पनि छैन होइन।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो किशोर किशोरीहरूलाई डाक्टर साहबले दिने समग्रमा विशेष गरी यो शरीर, यो अवस्था र यसको विकासका सन्दर्भमा भाइ बहिनीहरू तपाईँहरूले यो कुरा चाहिँ गर्नुहोस् है अथवा यो चाहिँ नगर्नुहोस् है भन्ने केही छ हजुरले भन्नुपर्ने?
डेफिनेटली हामीले जुन अघि मैले भने नि होइन, एज अ शिक्षक शिक्षिका अथवा अभिभावकको हिसाबले पनि आफ्ना छोराछोरी जुन हामी भाइ बहिनीकै कुरा गरिरहेछौँ अहिले, उहाँहरूलाई पनि भन्नुपर्ने कुरा चाहिँ के हो भने हामीलाई जिज्ञासा हुन्छ, तर त्यो जिज्ञासा कसरी त्यसलाई परिपूर्ति गर्ने भनेर हामीले त्यो पनि सँगै बुझ्नुपर्ने जरुरत छ। र आफ्नो शारीरिक परिवर्तनसँगै चाहिँ हामीले जुन हामी पाठ्यक्रममा पढ्दै जान्छौँ नि, त्यही नै हो। पाठ्यक्रममा म 2 वर्ष माथिको पाठ्यक्रम पढेर बुझ्ने कोसिस गरेँ भने फेरि म अलिकति पछाडि जान्छु। मैले अहिले मेरो उमेर अनुसार चाहिँ जे मैले जान्नुपर्ने हो त्यो चिज चाहिँ मैले जान्न, या त हामी आफ्ना अभिभावकलाई सोधौँ या हामी हाम्रा शिक्षकलाई सोधौँ होइन। यदि मलाई केही जिज्ञासा एकदमै यही चिज हामीले लुकाउन खोज्यौँ, जस्तो मलाई केही लाग्यो म अर्को भन्दा कम छु भन्ने मलाई केही हिसाबमा लाग्यो भने मैले त्यो जिज्ञासा चाहिँ मभन्दा ठुला मान्छेसँग राख्नु पर्यो।
लाज नमानिकन होइन। डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद पनि छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म आएर हाम्रा भाइ बहिनीहरू साथै अभिभावकलाई पनि डेफिनेटली केही न केही भन्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको अतिथिको भनाई कस्तो लाग्यो? तपाई किशोर किशोरीका मनभित्र गुम्सिएका भावना, समस्या, प्रश्न, गुनासा सबै सबै सम्बोधन गर्दै मन हल्का र जीवन व्यवस्थित बनाउने यो कार्यक्रम कुरा किशोर किशोरीकाको फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेलमा तपाईहरूले सोध्नु भएको प्रश्न र ती प्रश्नको सम्बन्धित ठाउँबाट जवाफ पनि लिएर आएका छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुशील श्रेष्ठ।
किशोरावस्था, युवा अवस्था र युवा किशोर किशोरी भन्नाले के बुझिन्छ? किशोरावस्थालाई विश्व स्वास्थ्य संगठनले 10 वर्षदेखि 19 वर्षसम्मको उमेर समूहलाई मानेको छ। युवा अवस्था भन्नाले 15 देखि 24 वर्षसम्मकोलाई मानेको छ र 10 वर्षदेखि 24 वर्षको उमेर समूहलाई युवा किशोर किशोरी भनिन्छ। यौनिक तथा प्रजनन प्रणाली भनेको के हो? कुनै पनि प्राणीले आफू जस्तै सन्तान जन्माउने क्षमता राख्दछ। यसरी सन्तान जन्माउने प्रक्रियालाई प्रजनन प्रणाली भनिन्छ। महिनावारी सम्बन्धी के कस्ता भ्रमहरू समाजमा छन्? महिनावारीको रगत अशुद्ध हुन्छ। महिनावारी भएको महिलाले बोट बिरुवा गाईबस्तु छुनु हुँदैन। महिनावारी भएको महिलाले छुट्टै बस्नुपर्छ। महिनावारी भएको बेला दुध दही खानु हुँदैन आदि महिनावारी सम्बन्धी भ्रमहरू हुन्। महिनावारी सम्बन्धी भ्रमले प्रजनन स्वास्थ्यमा कस्तो असर पार्दछ? महिनावारी सम्बन्धी भ्रमले महिलालाई विभेद गरेको छ र उनीहरूको सृजनशील समयलाई खेर जाने बनाएको छ। विभेदका कारण उनीहरू प्रजनन स्वास्थ्य सेवा प्राप्तिमा र पहुँचमा पछाडि पर्छन्। यी बाहेक यौनिक तथा प्रजनन अधिकार पनि हनन भएको हुन्छ।
तपाईहरूलाई पनि यौन र प्रजनन स्वास्थ्यका बारेमा वा आज हामीले प्रस्तुत गरेको विषयमा केही थप बुझ्न मन लाग्यो भने हाम्रो इमेल वा सामाजिक सञ्जालमा सोध्न सक्नुहुनेछ। तपाईको परिचयलाई गोप्य राखिनेछ। तपाईले बृहत यौनिकता शिक्षा सम्बन्धी थप बुझ्न नेपाल परिवार नियोजन संघको निशुल्क हेल्पलाइन नम्बर 1660 01 45 000 मा सम्पर्क राख्न सक्नुहुनेछ। अब अर्को अङ्कमा फेरि भेटौँला। जाँदा जाँदै तपाईका प्रिय सेलिब्रेटीले दिनुभएको सन्देश जोड्दै म करिश्मा कार्की सहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।
गर्भधारण एउटा प्राकृतिक र जैविक तरिका भए पनि यसलाई हामीले योजनाबद्ध रूपमा सम्पन्न गर्न सक्छौँ। योजना गरेर गर्भधारण भएकोमा हामी ज्यादै खुसी हुन्छौँ, तर नचाहँदै नचाहँदै गर्भधारण हुन गएकोमा हामीलाई समस्या पर्न सक्छ। अनिश्चित गर्भधारण हुन नदिनको लागि भरपर्दो गर्भनिरोधक साधनहरूको प्रयोग गर्नुपर्दछ। पिल्स, कन्डम, डिपो, इम्प्लान्ट जस्ता गर्भनिरोधक अस्थायी साधन प्रयोग गरेमा हामी यस्ता समस्याबाट जोगिन सक्छौँ। कम उमेरमा गर्भधारण गर्दा स्वास्थ्यमा थुप्रै जोखिम आउन सक्छ, जस्तै आमा र शिशुको दुवैको ज्यान जान सक्छ।